आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अनुग्रह जब तपाईलाई सबैभन्दा बढी आवश्यक पर्दछ। जय मसीह। आज शुक्रबार अक्टोबर 10 तारिक असोज 24 गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक 4 अध्यायको 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, कृपा पाउन सकौँ र खाँचोको समयमा सहायता पाउनलाई अनुग्रह प्राप्त गर्न सकौँ। दोस्रो विश्वयुद्धको समयमा कोरी टेन बुम र उनको परिवारले धेरै यहुदीलाई नाजीहरूबाट लुकाए। अन्ततः उनलाई समातियो र यातना शिविरमा राखियो, जहाँ उनले आफ्ना बुवा र बहिनीको मृत्युसहित सबै प्रकारका अत्याचार देखिन्। त्यसपछि उनलाई अकस्मात रिहा गरियो। उनी कहिल्यै चिडिनन्। उनले आफ्ना आफन्तहरूलाई मार्ने मानिसलाई पनि क्षमा दिइन्। ती खराब दिन सहेर उनी कसरी मायालु, क्षमाशील र दयालु रहन सक्छिन् भनेर कसैले उनलाई सोध्यो। उनी सानी बालिका छँदा उनका बुवाले उनलाई युरोपभरि रेलमा सवार गराउँथे भन्ने कथासहित उनले जवाफ दिइन्। उनी सधैँ छोरीको टिकट केही हप्ता अघि नै किन्थे, तर उनीहरू यात्रा गर्ने बेला नआएसम्म उनले कहिले छोरीलाई टिकट लिन दिँदैनथे, किनभने उनी बालिका थिइन् र उनको रेल छुटोस् वा टिकट घरमै छोडियोस् भन्ने बुवा चाहँदैनथे। तर जब उनका बुवाले स्टेसन नजिकै रेलको हेडलाइट देख्थे, उनले छोरीलाई टिकट दिन्थे र उनीहरू सँगसँगै चढ्थे। कोरीले भनिन्, मेरो परिवारलाई मार्ने व्यक्तिलाई म कसरी क्षमा दिन सक्छु? म कसरी तिक्तताले भरिन सक्दिनँ भन्ने कुरो तपाईँ बुझ्न सक्नुहुन्न, किनभने मेरा बुवा र हाम्रो रेल टिकट जस्तै हामीले रेलमा पाइला नचालेसम्म परमेश्वरले हामीलाई आवश्यक अनुग्रह दिनुहुन्न। तर यदि तपाईँ कहिले म जस्तै कुनै कुराबाट गुज्रनु भयो भने म तपाईँलाई आश्वस्त पार्न सक्छु कि परमेश्वरको अनुग्रह अँध्यारा उपत्यकाहरू पार गर्न र अझै पनि तपाईँको शिर उच्च राख्न र तपाईँको हृदय प्रेमले भर्नलाई मद्दत मिलोस् भनेर तपाईँका लागि उपलब्ध हुनेछ। परमेश्वरको अनुग्रहले जस्तो सुकै निष्पट्ट अन्धकार पनि पार गर्न सक्छ भनी बुझ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।